धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन।
दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान हरेक आइतबार र सोमबार हामी यसै समयमा उपस्थित हुने गरेका छौँ। कार्यक्रम तन्त्र विज्ञान हामीले समाजमा रहेको अन्धविश्वास र कुरीति भन्ने गरेको तन्त्रको वास्तविक परिभाषा के हो भन्ने कुरा बुझाउने प्रयास गरिरहेका छौँ र कोही पनि तन्त्रको समस्याबाट पिरोलिनु नपरोस् भनेर पनि कार्यक्रम तन्त्र विज्ञान हामीले तपाईँको सामु लगातार चलाइरहेका छौँ। र कार्यक्रम तन्त्र विज्ञानमा हामीलाई मार्गनिर्देश गर्नुहुने हाम्रो डाक्टर साहब तन्त्रविद डाक्टर मिलन कुमार थापा आज पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। आराम हुनुहुन्छ डाक्टर साहब?
ठिकै छ।
हामीले अघिल्लो कार्यक्रममा तन्त्र सम्बन्धी विभिन्न विषयमा छलफल गरेका थियौँ। हाम्रो दर्शकको अनुरोध के थियो भने धेरै जस्तो समस्याहरू हामीलाई धेरै आउने गरेको छ। डाक्टर साहब, म आज सिधै समस्यातिर जान चाहन्छु। म समस्यातिर जाउँ। काठमाडौँबाट नरेन्द्र, मेरो छोराले मलाई पहिला धेरै हेरविचार गर्ने गर्दथ्यो, तर विवाहपछि छोरो बुहारीले नोकरलाई जस्तो व्यवहार गर्छन्, मलाई बाँच्न मन छैन, यसको सही उपाय बताइदिनुहोस् न भनेर भन्नुभएको छ फोन मार्फत। अब उहाँको समस्या तन्त्र मार्फत कसरी समाधान गर्न सकिन्छ?
होइन, अब यो प्रश्न पनि अलिकति मलाई के लाग्छ भने अलिकति मार्मिक जस्तो लाग्छ है। अहिले कस्तो समय आयो भन्दाखेरि तपाईँको हरेक घर घरमा यो किसिमको एउटा समस्या आउने भयो क्या। अहिले अब हुन त सबैको घरमा यो हुन्छ भन्ने कुरा होइन, अधिकांश घरमा चाहिँ नि तपाईँको विवाह पश्चात चाहिँ नि सासू ससुरालाई हेला गर्ने है, अनि छोराले पनि बाउलाई हेला गर्ने, आमालाई हेला गर्ने होइन। अनि कतिपयको त यस्तो भयो कि तपाईँको आमा भन्ने शब्द के हो पनि बुझ्न चाहेनन्, बुवा भन्ने शब्द पनि बुझ्न नचाहेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीलाई हाम्रो बुवा आमाले हुर्काउने, बढाउने, लेखाउने, पढाउने हरेक कुरामा कति मेहनत गर्नुभयो भन्ने कुरो एउटा सक्षम छोराले सोच्न पर्ने कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा के छ भन्दाखेरि अलिकति सक्षम हुँदै गइसकेपछि बाबुआमालाई झन् पालन पोषण गर्नुपर्ने ठाउँमा अहिले चाहिँ नि खासै भन्ने हो भने एउटा वृद्धाश्रममा लगेर फाल्ने र बाबुआमालाई एकदम टर्चर दिने जुन किसिमको कामहरू गर्छन् त्यो चाहिँ नि मेरो विचारमा भोलिको दिनमा जसले आफ्नो बुवा आमालाई अपहेलना गर्ने होइन, जसले चाहिँ नि बाबुआमालाई नहेर्ने जुन किसिमको पीडा दिन्छन् भोलि त आफूलाई पनि फेरि आफ्नो सन्तानले दिन्छन् नै के। किन यो कली हो, कसैले धर्म गर्यो भने त्यो धर्मको फल प्राप्त हुन्छ, कसैले पाप गर्यो भने त्यो पापकै फल प्राप्त हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्दाखेरि अहिले जसले जति नराम्रो कामहरू गर्छ नि त्यो सर्टेन टाइम त्यसको रिजल्ट भगवान्ले देखाउँछन्। त्यसकारण चाहिँ उहाँको छोरालाई म सर्वप्रथम त के भन्छु भने पहिला जसरी उहाँको बुवालाई आमालाई जसरी उहाँले माया गर्नुहुन्थ्यो त्यस्तै गरेर माया गर्नुहोस् होइन। बिहा गर्दैमा अनि व्यवहार गर्दैमा श्रीमती पाउँदैमा कोही पनि ठुलो हुँदैन, त्यो एउटा प्रकृतिको लीला हो, त्यो चराचर जगतको लीला हो, त्यो सबैले एउटा गर्नुपर्ने कर्तव्य कर्म हो, त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। अब जहाँसम्म उहाँलाई मतलब बाँच्न मन छैन भन्ने कुराहरू जुन उहाँले गर्नुभयो त्यो चाहिँ उहाँलाई म के भन्छु भने छोराले नहेर्दैमा बुहारीले चाहिँ नहेर्दैमा आफ्नो प्रपर्टी त होला नि, सम्पत्ति त होला नि त होइन, त्यो सम्पत्ति त उहाँले लिन पनि सक्नुहुन्छ नि त। छोरा बाउले पो जन्म दिएको हो त, छोराले त बाउलाई दिएको होइन नि। त्यसकारण आफ्नो सम्पत्तिहरू आफ्नो हातमा राख्नु पर्यो अनि छोरालाई पनि राम्रोसँग सम्झाउनु पर्यो। यदि सम्झाएर पनि त्यस्तो हुँदैन भने उहाँले त्यो जुन अब बाँच्न मन लाग्दैन भन्नुभएको छ होइन, त्यस्तो भन्नुहुन्न जस्तो लाग्छ मलाई। किनभने त्यो भनेर अब तपाईँको होइन तन्त्रले त अब यही नै हो, तन्त्रले त एक नम्बर कुरा तपाईँको काउन्सिलिङ गर्ने हो होइन।
हजुर, अब ठ्याक्कै भन्दाखेरि तन्त्र मार्फत चाहिँ कसरी समस्याको समाधान गर्न सकिन्छ?
अब हामीले तन्त्रबाट यसको उपाय बताउने भनेको तपाईँको यो गौरीशङ्कर रुद्राक्षमा त्यसमा एउटा तन्त्र पद्धतिको चाहिँ नि तपाईँको ट्रिटमेन्ट गरेर होइन, अब यदि उहाँको छोरालाई लगेर यदि खानिदिनु भयो भने मतलब अलिकति सबल चाहिँ नि हुनसक्छ, एउटा अलिकति त्यो किसिमको एउटा माहौल बनाउन सकिन्छ तन्त्रले गर्ने कुरा। तर पनि के हुन्छ भने तन्त्रलाई नै यसरी लाद्नुपर्छ भन्ने कुरा होइन, उहाँलाई त हामीले तन्त्र प्रयोग गरौँला, तर समाजमा यताकता यस्ता कुराहरू धेरै ठाउँमा हुन्छन्, तर त्यस्तो हुनु हुँदैन होइन। हरेकले हरेकको बाबुआमालाई एउटा भगवान् जस्तो मान्नुपर्छ अनि छोराछोरीलाई त्यो ठाउँमा सक्षम बनाउनको लागि, त्यो ठाउँमा पुग्नको लागि कति मेहनत गर्नुभयो होला भन्ने कुरो एउटा सक्षम छोरा, शिक्षित छोराले पनि सोच्नुपर्छ। जो चाहिँ नि बुहारी होइन छोरी भएर जसले घरभित्र चाहिँ नि प्रवेश गर्छिन् उनले पनि मेरो आमा बुवा सर हो भनेर मान्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, डाक्टर साहबले भनिसक्नु भएको छ कि तन्त्र मार्फत पनि यसको समस्या केही हदसम्म गर्न सकिन्छ, तर साँच्चीकै तन्त्र विज्ञान कार्यक्रम मार्फत हामीले तन्त्र मार्फत सभ्य समाजको निर्माण गर्न सक्छौँ भनेर पनि भनिरहेका छौँ। र कसैको हेपाई हुँदैमा, कसैको हेला हुँदैमा जीवन त्यसै खेर जान दिनुहुन्न भन्ने पनि हाम्रो सन्देश छ। किनभने मानव चोला त्यतिको लागि मात्र होइन, यसको आफ्नो उद्देश्य छ। मानव जीवन सार्थक कसरी बनाउने भन्ने पनि हामीले बुझ्नु जरुरी छ। किनभने उहाँले छोराले दुःख दियो अथवा छोराकोले हेरविचार गरेन भन्ने कुरा जुन गरिरहनु भएको छ, यो एउटा प्रकृतिको नियम सम्झेर आफ्नो मानव साँच्चीकै हामी किन जन्म लियौँ भन्ने पनि कुरा बुझ्न जरुरी छ भन्ने हाम्रो सन्देश छ। तपाईँ आफै बुझ्नुहुन्छ यो कुरा, किनभने कार्यक्रम तन्त्र विज्ञानलाई धेरै माया गरेर पठाउनु भएको छ, तन्त्रमा विश्वास गर्नुभएको छ। म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। पाटनबाट रमेश भनेर भन्नुभएको छ, मेरो घरमा शान्ति कहिले पनि भएन, छोराछोरीहरू घरभन्दा बाहिर बस्न मन पराउँछन्, छोराछोरी बिग्री अब के गर्ने भनेर भन्नुभएको छ।
अब यो प्रश्न पनि तपाईँको अहिले कस्तो छ भने सबैजना सबैको परिवारमा यो किसिमको समस्या सबैमा आउने कुरा हो है, उहाँको घरमा मात्रै आउने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिलेको जेनेरेसनहरू चाहिँ नि घर बाहिर बस्न धेरै रुचाउँछन् जस्तो लाग्छ कि मलाई। किनभने घर बाहिर नै बस्न रुचाउने के कारण भन्दाखेरि घरमा चाहिँ नि एक किसिमको तपाईँको त्यो किसिमको वातावरण हुँदैन कि अब हरेक किसिमको चाहिँ नि फेसिलिटी सबैको घरमा त हुँदैन। किनभने घर बाहिर साथीभाइसँग घुलमिल गर्न पाउने भए होइन, जे पाए त्यही खान पाउने भए होइन, जहाँ पाए त्यहीँ जान पाउने भए, गफ गर्न पाउने भए, हरेक किसिमको मनोरञ्जन गर्न पाउने भए, धेरै कुराहरू गर्न पाउने भए।
हजुर,
त्यसकारण अहिलेको जेनेरेसनहरू, अहिलेको युवा युवतीहरू खास आफ्नो घरमा त्यति बस्न मन पराउँदैन है। हुन त अब सबैलाई त्यस्तो भन्ने कुरा होइन, तर अधिकांश बस्न मन पराउँदैन। अब अर्को कुरा के आयो भनेदेखि जस्तो छोराछोरी बिग्रियो भन्ने कुरामा चाहिँ नि के हुन्छ भने बच्चाहरूलाई चाहिँ नि सानो बेलादेखि नै हामीले एउटा धर्म, आचरण, अनुशासन, संस्कारको कुरा चाहिँ सिकाउनुपर्छ।
संस्कारको कुरा भयो।
यदि बच्चाहरूलाई सही मार्गदर्शन दिने हो, बच्चाहरूलाई सपार्ने, बच्चाहरू नबिग्न दिने हो भने, बिग्रिन नदिने हो भने, किनभने त्यो किसिमको संस्कार सिकायो भने के हुन्छ भने बच्चाहरू कम बिग्रिने चान्सेस हुन्छ। अब अहिले कस्तो भयो भन्दाखेरि हामीले मठ मन्दिर पनि बच्चाहरूलाई लाँदैनौँ, मन्दिरतिर पनि लाँदैनौँ, पूजापाठतिर पनि सहभागी गराउँदैनौँ होइन। अनि कतिपयको बुवा आमा चाहिँ के गर्नुहुन्छ भने आफ्नो छोराछोरीलाई एकदम पुलपुलाएर राख्ने कि जे भन्यो त्यही गरिदिने, जस्तो भन्यो त्यस्तै गरिदिने होइन। अनि आफ्नो बच्चा चाहिँ नि सही तरिकाले पढेको छ कि छैन, अनि कलेज गएको छ कि छैन होइन, आफ्नो बच्चाहरूले कतिको पढेको छन् भन्ने कुरा पनि त्यो पनि नसोच्ने भए। अनि फेरि विडम्बना साथ के भयो भन्दाखेरि स्कुलमा बच्चाहरूले एकदम नराम्रो कामहरू गर्ने, अनि टिचरहरूले केही पनिसमेन्ट दियो भने अनि टिचरलाई नै गएर कुट्ने काम पनि गर्न थाल्यो कि अहिले फेरि होइन। धेरै कुराहरू चाहिँ नराम्रो चाहिँ एउटा भावना फैलियो समाजमा र विकृति नै धेरै चाहिँ नि जन्मिँदै गयो होइन। अब त्यो त एउटा के हो भने पारिवारिक सम्बन्ध र बाहिरी वातावरणको कुराले त्यो समस्याको कुरा होइन, होइन अब संस्कार होइन हुनुपर्छ नि, त्यही नभएको कारणले त बिग्रे नि।
भनेपछि यो अभिभावकमा साँच्चीकै संस्कार चाहिँ के दिने भन्ने पनि चेतना नभएको हुनसक्छ होइन।
र त्योदेखि बाहेक मैले भन्नुपर्दा मेरो तन्त्र विज्ञान प्रोग्राममा यो मतलब प्रश्न आएको छ, तर त्योदेखि बाहेक चाहिँ नि के हुनसक्छ भने कसै कसैको घरमा तपाईँको वायुपिशाचको दोषको कारणले गर्दाखेरि होइन, या घरको इन्ट्रान्सहरू नमिलेको कारणले गर्दाखेरि, वास्तुको कारण नमिलेको कारणले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। अब त्यस्तो के हो भन्नको लागि त उहाँको चाहिँ नि उहाँ सम्बन्धित व्यक्ति आएर होइन, उहाँले आफ्नो घरको माटो यदि ल्याएर देखाउनु भयो भने त्यसको उपायहरू बताउन सकिन्छ, समाधान होइन।
यदि त्यो हजुर जस्तो यो संस्कारको कुरा आफ्नो ठाउँमा भयो, यदि घरकै कारणले त्यस्तो रहेछ भने चाहिँ के गर्न सकिन्छ भनेर भन्न सकिन्छ?
होइन, त्यही त, त्यो गर्नलाई त मैले भने नि, त्यो त माटो हेर्नु पर्यो होइन, तपाईँको उहाँको घर भिजिट गर्नु पर्यो। त्योदेखि बाहेक पनि तपाईँको विभिन्न किसिमका अहिले यन्त्रहरू चाहिँ नि तपाईँको विज्ञानले नै आविष्कार गरे भन्नु पर्यो। हुन त हाम्रो शास्त्रले आविष्कार गरे हो होइन, तर पनि अब तन्त्र मन्त्रकै कुराहरू आउँछ, तन्त्र मन्त्र यन्त्रकै कुरा आउँछ।
तन्त्र मन्त्र यन्त्रको कुरा
तर पनि के भने अहिले धेरै किसिमका यन्त्रहरू घरमा राख्दाखेरि पनि सुख शान्ति भएको कुराहरू धेरै ठाउँमा छ र हामी आफूले पनि गरिरहेको छौँ होइन। र के हो पहिला त्यो हेरेर त्यो पहिचान चाहिँ गर्नुपर्छ, समाधान गर्न सकिन्छ होइन।
यदि त्यस्तो छ भने त्यो समाधान गर्न सकिन्छ। हजुर, पाटनबाट रमेश हुनुहुन्थ्यो। तपाईँले जुन आफ्नो समस्या पठाउनु भएको छ, डाक्टर साहबले त्यसको समाधान गरिदिनु भएको छ। भनौँ केही हदसम्म संस्कारको कुरा पनि हुन्छ र त्यसको केही समाधानका केही उपाय पनि छन्, यन्त्रको कुरा पनि गरिरहनु भएको छ। तपाईँले अझ विस्तृत जानकारी गर्न पाउन चाहनुहुन्छ भने 55 44 394मा फोन गर्न सक्नुहुनेछ। मैले यति जानकारी गराएँ। अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। कलङ्की मन्जु भनेर भन्नुभएको छ, मेरो घर परिवारबाट मैले मन पराएको केटीलाई विवाह गर्न अस्वीकार गर्दछन्। मलाई त्यही केटी मनपर्छ, प्रेम भएको 3 वर्ष भयो, तर म त्यो केटी बिना बाँच्न सक्दिनँ, कारण केटा श्रेष्ठ केटी रञ्जित भनेर भनेको छ। यो हामीलाई उहाँले फोन मार्फत टिपाउनु भएको। कलङ्की मन्जु मात्रै भन्नुभएको छ, नाम पुरै उल्लेख गर्नु भएको छैन। के गर्न सकिन्छ डाक्टर साहब यो?
होइन, अब यस्तो हो, यो एउटा कुरा के हुन्छ नि, यो प्रश्न नै अलिक क्रिटिकल टाइपको प्रश्न जस्तो लाग्छ मलाई होइन। अब एउटा कुरा के भने हाम्रो तन्त्र विज्ञानबाट तपाईँहरू बिहा गर्नुहोस् भन्नु पनि सक्ने अवस्था रहेन होइन। अब तपाईँको प्रेम भन्ने कुरो एकदम पवित्र पनि हो कि यदि त्यो सही तरिकाले जीवनयापन गर्छ, त्यो सही तरिकाले मार्गदर्शन चित्रण गर्छ, भविष्यमा उनीहरूको राम्रो प्लानिङ छ भने बिहा गर्न दिँदाखेरि केही फरक पर्दैन। तर पनि मैले भन्नुपर्दा चाहिँ के भने अब जातको जातित्वको हिसाबले होइन, अनि कास्टको हिसाबले, तपाईँको थरको हिसाबले अहिलेको जमानामा अहिलेको समयमा आएर त्यसलाई विवादमा ल्याउनु, भ्रमित बनाउनु होइन, त्यसलाई एउटा विकृति नै निम्ताउँछ जस्तो लाग्छ यस्तो कुराहरूले होइन।
भनेपछि विवाहको कुरामा जातित्व कुरा आयो भने विकृत नै हो भन्ने
अब त्यो मतलब भएन, त्यसलाई विकृति नै मान्नुपर्छ हामीले, किनभने दुईजना मन पराएर उनीहरूको भविष्य राम्रो हुन्छ भने गर्न दिनुपर्छ। तर मैले भन्नुपर्दा चाहिँ के छ भने म उहाँहरूको बुवा मम्मीलाई, बुवा आमालाई पनि के भन्न चाहन्छु भने उहाँहरू सम्बन्धित व्यक्तिहरूलाई यदि यो हाम्रो भक्ति दर्शन टेलिभिजन हेरिरहनु भएको छ भने उहाँलाई म के भन्छु भने तपाईँहरू जातको कुरामा पछि नलाग्नुहोस् होइन, तर तपाईँको केटा र केटीको दुवैजनाको चिना यदि देखाएर 18 भन्दा माथि गुण निस्किन्छ भने विवाह गरिदिनुहोस्, कुनै समस्या रहँदैन, त्यो हो के।
विशेष कुरा चाहिँ त्यो।
तर के भने यहाँ जातको मात्र कुरा गरेन, जात जात मिल्यो तर गुण मिलेन भने भोलि त्यो भविष्य त अन्धकार हुन्छ। त्यसकारण जातको मतलब गर्ने होइन, गुणको मतलब गर्नुहोस् होइन।
हजुर
मैले चाहिँ त्यसरी सजेसन गर्छु र सकेसम्म उहाँहरूलाई उहाँहरूको प्रेम जुन चाहिँ नि सम्बन्ध छ त्यो सफल होस्, हाम्रो पनि शुभेच्छा शुभकामना होइन। हामी चाहिँ नि, म चाहिँ के चाहन्छु भने त्यो तोडफोड होस् भन्न म चाहिँ चाहदिनँ।
हजुर,
किन चाहदिनँ भने यस्तै यस्तै कुराले समाजमा धेरै किसिमका अपराधहरू, धेरै किसिमका विकृतिहरू, विसङ्गतिहरू चाहिँ नि निम्ताउँछ। त्यसकारण के हुँदै नहुने भन्ने होइन। अब जस्तो केटाकेटी मन पराउँछन्, सबै कुरा ठिकै छ भने गर्न दिँदा के हुन्छ, तर हेर्ने कुरामा चाहिँ नि दुवै पक्ष कन्भिन्स हुनु पऱ्यो, केटा पनि कन्भिन्स हुनु पऱ्यो होइन, होइन माघी विवाहमा पनि हुनसक्छ होइन।
यो त प्रेम विवाहमा मात्रै होइन, माघी विवाहमा पनि यो हामीले कुरा गरिरहेका छौँ।
त्यही मैले भन्न खोजेको के भने केटा र केटी सम्बन्धित व्यक्तिहरूले के गर्नु पऱ्यो भने तर जुर्छ कि जुर्दैन भन्ने कुरा हेर्न चाहिँ नि लग्न चाहिँ नि हेर्नु पऱ्यो, त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो
लग्न हेर्नु पर्यो, हेर्नु पर्यो। हजुर, कलङ्कीबाट मन्जु हुनुहुन्छ। तपाईँले हामीलाई धेरै विश्वास गरेर आफ्नो समस्या अथवा जिज्ञासा पठाउनु भएको छ। डाक्टर साहबले भनिसक्नुभयो जातको कुरा, जातित्व कुरा तन्त्रमा हुँदैन, तर विशेष कुरा माघी विवाह होस् अथवा प्रेम विवाह होस् त्यसमा लग्न हेर्नुपर्छ, 18 गुणभन्दा माथि हुनुपर्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। म यो बिचमा अर्को एउटा समस्या छ डाक्टर साहब, यो काठमाडौँदेखिको समस्या। सीता अधिकारी, घरको माथिल्लो तलामा राति जहिले कहिले ठोके जस्तो ठुलो आवाज आउँछ, मान्छे बोल्यो भने रोकिन्छ, बोलेन भने आवाज आइरहन्छ, के गर्दा ठिक होला भन्नुभएको छ। यो चाहिँ ठ्याक्कै तन्त्रकै समस्या जस्तो देख्छौँ हामीले।
होइन। अब यस्तो समस्याहरू हुनसक्छ होइन, यो हुँदैन भन्ने कुरा गर्दिनँ म। आजभन्दा 7-8 वर्ष अगाडि बिएमए हस्पिटलभन्दा ठ्याक्कै अगाडि एउटा घरमा मैले ट्रिटमेन्ट गरेको थिएँ है। त्यहाँ कस्तो समस्या थियो भन्नुहुन्छ भने राति भएपछि 12-1 बजे भएपछि चाहिँ नि पुरा त्यो ग्यासको सिलिन्डरै तानिदिने होइन, जहाँ राखेको त्यहाँ नहुने होइन, किस्ट के अरे बिएमबी हस्पिटलको ठ्याक्कै अगाडितिर होइन।
ए हजुर,
अनि त्यति मात्रै नभइकन त्यहाँ के पनि हुन्थ्यो भने एक साइडबाट चाहिँ नि पुरा पानी बग्थ्यो कि कोठामा है। म आफूले नै ट्रिटमेन्ट गरेँ र अहिले धेरै राम्रो पनि भयो उहाँहरूको। जे होस् त्यो होइन।
त्यो के को कारणले रहेछ डाक्टर साहब त्यो?
अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एक त त्यहाँ चाहिँ तपाईँको नाकको दोष देखियो मैले आफूले हेर्दाखेरि होइन। अर्को कुरा चाहिँ तपाईँको त्यो चाहिँ जुन माटो पुर्ने क्रममा चाहिँ तपाईँको अब जहाँको पनि माटो ल्याएर पुरिदिनु भयो भने यो समस्या हो क्या। घर बनाउने बेलामा जुन हामी पिलरहरू सबै उठाइसक्छौँ, अनि उठाइसकेपछि त्यहाँ माटो त पुर्न पर्ने हुन्छ, अनि माटो चाहिँ चोखो ठाउँको भनेमा त सफा ठाउँको माटो ल्याउँदैन, अब गाडीले जहाँको भेटा त्यहीँको उठाएर ल्याउँछ।
पुर्नुपर्छ।
अनि त्यो चाहिँ के भएको रहेछ भन्नुहुन्छ नि, त्यो चाहिँ काहीँ कसैको मतलब मृत्यु भएको ठाउँको भनौँ न या अकाल मृत्यु भएको ठाउँको माटोहरू चाहिँ त्यो घरमा चाहिँ पुर्नलाई भनेर लिएर आएको रहेछ है।
ए हजुर
त्यसको कारणले त्यो भएको हो। कतिपय कुरा चाहिँ के हुन्छ नि, यसको चाहिँ वायुको नै प्रभाव हो क्या यो चाहिँ, जुन आवाज आउने अनि मान्छे कराएपछि चाहिँ नि नसुन्ने नि होइन, अनि फेरि चुप्प लाएर बस्यो भने फेरि कराउने।
हजुर हजुर।
अब कसै कसैको तपाईँको ढोका कराएको आवाजको कुरा पनि लिएर आउँछन् म कहाँ होइन। कति चाहिँ नि अब त्यो कोठाबाट स्वाट्टै जाने जाने
यो त साँच्चीकै भन्दाखेरि हाम्रो समाजमा भूतले तर्सायो भन्ने जस्तो पनि बुझिन्छ नि होइन?
होइन, यो रियल हो, तपाईँको वायु हो, त्यो हावा हो, त्यो हुन सक्ने त्यो सम्भावना नभएको कुरा होइन, त्यो हो नि। अब त्यो त यस्तो हुन्छ नि, जसलाई पऱ्यो त्यसले विश्वास गर्ने कुरा भयो क्या यो चाहिँ नि होइन।
यदि त्यो ठोकिरहेको ठाउँमा यदि मान्छे गयो भने के हुन्छ?
होइन, त्यो मान्छे जाने बित्तिकै त्यो आवाजै आउँदैन नि होइन, उहाँले त्यही भन्नुभएको छ नि, आउँदैन होइन।
ए त्यो मान्छेभन्दा बलवान त हुँदैन, शक्तिशाली हुँदैन।
त्यो मान्छेको जाने बित्तिकै त्यो आवाजै आउँदै आउँदैन। तर के भने मान्छे नआउँदाखेरि चाहिँ त्यो एकदम आवाजहरू दिने होइन। मैले भने नि तपाईँलाई बिएमबी हस्पिटलको ठ्याक्कै अगाडितिर एउटा घरमा मैले गरेको थिएँ क्या।
अब यसको समाधान चाहिँ के हुनसक्छ?
अब यसको समाधान भनेको तपाईँ के हुनसक्छ भने मैले अघि नै भने नि, उहाँको घरको यदि माटो लिएर आएर होइन, त्यो चाहिँ नि मतलब जुन चाहिँ ऊ हेरेर के कस्तो छ के हो भन्ने कुरो त्यो हेरेर अनि त्यसको उपाय चाहिँ अनि बताउने। अब त्यो के हो हेर्दै नहेरिकन त्यतिकै बताउने कुरा पनि हुँदैन होइन। अब जस्तो यसमा हामीले टर्मिटरहरू पनि राख्न सक्छौँ होइन, क्रिस्टल पेन्सिलहरू राखेर पुरा तामाको तारहरू राखेर पुरै चाहिँ नि तपाईँको ब्लक पनि गर्न सक्छौँ होइन। अब घर बाँध्ने भन्ने हुन्छ, एउटा तन्त्र पद्धति हुन्छ, त्यसबाट पनि हामीले गर्न सक्छौँ। तपाईँको यन्त्रको कुराहरू पनि आउँछ, जस्तो वास्तु दोष निवारक यन्त्र पनि राख्न सक्छौँ होइन। हरेक कुराले रोक्न सकिन्छ, रोक्न नसक्ने होइन, तर पनि के भने हेरेर त्यो बताउनु चाहिँ नि राम्रो हुन्छ।
हजुर, भनेपछि यसले केही असर गर्दैन भने त त्यो गरिरहनु जरुरी छैन होला नि।
होइन, असर त यस्तो हो भने मानसिक तनाव त हुन्छ नि होइन। अब बच्चाहरू छन् भने बच्चाहरू डराउने भए, घरमा कोही एक्लै बस्न नमान्ने भयो होइन, त्यो किसिमको एक किसिमको मानसिक टर्चर चाहिँ नि भइरहन्छ नि। अहिले त मान्छेमा एउटा कुरा के हुन्छ होइन, अब दैनिक जीवनमा त्यो किसिमको प्रभाव भयो भने एक त मेन्टल्ली डिस्टर्ब हुने भयो, बच्चाहरू नपढ्ने भए, डराउने भए होइन।
त्यसले मानिसमा प्रभाव दैनिक जीवनमा त्यसले केही असर गर्छ कि गर्दैन?
त्यसले त हरेक कुरालाई एउटा त्यसले पनि विकृति जन्माउँछ नि त, त्यसले त राम्रो त गर्दैन नि। त्यो आवाज आयो भने होइन प्रदूषणै हो नि, घरमा त एक किसिमको राम्रो इन्भाइरोमेन्ट त हुँदैन होइन।
त्यो पनि एक किसिमको प्रदूषणै भयो।
त्यसले गर्दाखेरि सबै भएको जतिजना परिवार हुनुहुन्छ त्यतिजनालाई तनाव हुने भयो नि त्यसले गर्दा पनि।
भनेपछि त्यसको लागि ठ्याक्कै
त्यसको लागि त त्यही हो। अब तपाईँको मेन त पहिला उहाँहरूको घरको चाहिँ नि तपाईँको त्यो चामल या माटोहरू ल्याएर या आफै गएर भिजिट गरेर हेर्नु पऱ्यो, अनि हेरिसकेपछि त्यसको उपाय बताउन सकिन्छ। तर त्यसको ठुलो समस्या होइन, यदि हामीकैमा आउनुपर्छ भन्ने कुरा होइन कि अन्त पनि उहाँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, तर त्यस्तो आवाज आइरह्यो भने त्यसलाई रोक्नु चाहिँ नि पर्छ, समाधान गर्न सक्छौँ।
यो तन्त्र पद्धतिबाट हामी समाधान गर्न सक्छौँ भनेर भन्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान हेरिरहनु भएको छ। हामी कार्यक्रममा तन्त्र सम्बन्धी विभिन्न छलफल र आज विशेष गरी तपाईँको समस्याको समाधान लिइरहेका छौँ। हामीले कार्यक्रममा तन्त्र मार्फत हामीले समाजमा बुझेको तन्त्र के हो, वास्तविक तन्त्र के हो भन्ने तपाईँको जिज्ञासा मेट्ने प्रयास गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान लिएर हामी पुनः उपस्थित हुनेछौँ।